टाइम ट्राभल गरे जस्तो। कहिलेकाहीँ के हुन्छ भने परबाट हेर्दाखेरि के पनि भएन कि भने जस्तो हामीलाई लाग्छ। ए भएका चिजहरूलाई पुनरावलोकन गराउनको निमित्त यो चाहिँ नि प्रोसेसमा हामी छौँ, हामी डेभलपमेन्टको यसको नतिजा आउने क्रममा छ, प्रोसेसमा छौँ भन्ने कुराको चाहिँ एउटा राम्रो यसले चाहिँ अवसर पनि दियो। हेर्दै जाँदाखेरि कतिपय कुराहरू रिमाइन्ड पनि भए, कतिपय कुराहरूको अवस्था पनि थाहा भयो। त्यसले एउटा सकारात्मकता पनि बाँकी छ है। हामी चाहिँ अब एक किसिमले अलिक बढी नकारात्मक कुराहरू बढी चलिरहेको छ भनेर आम जुन गुनासो पनि छ, हामी पनि आफै कहिलेकाहीँ भनिरहन्छौँ, त्यसलाई चिर्नलाई चाहिँ बडो मद्दत गर्यो यसले। यसलाई एउटा समय, एउटा कालखण्डलाई विशेष गरेर पछिल्लो समय, परिवर्तन पछिको समयमा भइरहेका विभिन्न आयामहरूलाई फोटोका माध्यमबाट हेर्दाखेरि यो टाइम ट्राभलिङ जस्तो महसुस भयो, एकदम सकारात्मक महसुस भयो मलाई।
जसले बनाएर ल्याएको उसलाई पो थाहा छ सामान त।
हस्, आराम हुन्छ। हस्, नमस्कार है सर। अस्तिदेखि आउँ भनेको ल ल कहाँबाट सुरु गर्नुहोस्?
त्यसबाट पनि अलिकति तपाईँहरूलाई अन गर्नुपर्ने भन्ने सन्दर्भमा चाहिँ अलिकति जनतालाई पनि प्रोजेक्ट पहिलाकै स्तरमा चाहिँ अहिले भएको। त्यसरी राष्ट्रिय गौरवका योजनाहरू पनि सेलिब्रेट गर्नु यो सिम्बोलिक रूपमा चाहिँ गढ स्मारक यो बैतडी र दार्चुलाको सीमामा छ त्यो गोकुलचोक भन्ने ठाउँमा, त्यो चाहिँ अहिले नेसनल ग्रिडमा आइसक्यो। अघि मैले भने जस्तै के छन् केही फोटा केही चाहिँ यो गणतन्त्रभन्दा अब यो के भने पहिला चाहिँ नेपालमा यो भारतबाट थियो, यो चाहिँ अहिले दैलेखमा भइरहेको ड्रिलिङ हो, पेट्रोलियम ड्रिलिङ हो। त्यो मात्रै होइन, यो चाहिँ हाम्रो मान्यता के भने हामीले किन फोटो राख्यौँ, साँच्चै यो टावर यदि आउँदैन भनेर मान्यता
तर अब यो त लगभग सकिसक्यो।
बन्यो भने त आउँछ, अपरेसनमा आएपछि त बनेर मात्रै भएन नि, अपरेसन त आउनुपर्छ नि। यो चाहिँ अहिले सरकारले एउटा नीति के लिएको छ भने एक गाउँ एक पालिका एक हेलिप्याड, पालिकामा बनाएको, आर्मीले बनाएको, सेनाले बनाएको हेलिप्याड यो हिउँ पन्थाएर भए पनि बाह्रै अपरेसनमा जान सकिन्छ। अर्को यो हामीले यसलाई सिम्बोलिक राख्यौँ हामीले। हामी यो सुनसरीको इनरुवामा चाहिँ यो चार्जिङ स्टेसन हो यहाँनिर त्यहाँ एउटा कुरा के भने यो खासै छैन, तर विकास कामहरू भइरहेछ हाम्रो गाउँको। यो के भन्यो भने एउटा मान्यता छाडिएको छ, घरहरू आफै विकट भयो, त्यहाँ फौजी टावर त्यो छेउछाउका गाउँहरूलाई पनि कुरा हामीले सिम्बोलिक राख्यौँ हामीले। त्यो चाहिँ अहिले यो पूर्व पश्चिम राजमार्ग चाहिँ विस्तार भइरहेको छ, चाहिँ 4.2 मेगा वाटको बिजुली पनि विभिन्न आवर चाहिँ के छ भने पुग्न सकिने सिँचाइ पनि अब यो क्रिकेट मैदान यो भूकम्पपछि बनेको सिन्धुपाल्चोक यो अस्ति भर्खरै वैशाख 24 गते यो भूकम्पपछिको हो, यो चाहिँ मोडल प्रोजेक्ट हो। यो चाहिँ यो तिनवटा यो काभ्रेको यो पनि मर्जिङ सिस्टम गएछ भने पनि राम्रो गर्न सक्ला भन्नेहरूले एउटा चाहिँ कुन नाका भयो यो गोर्खाको हो। 456 मेगावाटमा असीगढा भन्ने ठाउँ छ, असीगढा भन्ने ठाउँमा बनेको पुल हो। यो चाहिँ यो राष्ट्रसभामा संलग्न भएका पूर्व अध्यक्ष पूर्व।
हस्,